राजा फर्काउनुपर्छ भन्ने कोही हुनुहुन्छ भने कृपया हलबाट बाहिर गइदिनु होला। हामी एकदमै स्पष्टताका साथ विकृतिका पनि विरुद्ध लड्ने, न यी दलहरू न पूर्व राजा, दुवै कुरा होइन। योभन्दा अर्को तेस्रो वैकल्पिक व्यवस्था पनि छ संसारमा, जसको बारेमा जानकारी नभएको कारणले मान्छेहरूले माग गरिरहेका छैनन्। ज्योति किरणजी पत्रकार आदरणीय आइपुग्नु भएको छ, म स्वागत गर्छु उहाँलाई पनि। र हामी यसै बिचमा यहाँ मोबाइल कसैको छ र मैले प्रसङ्ग जोड्दै थिएँ कि हामी मान्छेहरूलाई कम जानकारी भएको, जानकारी दिन जरुरी रहेको, अहिलेसम्म हामीले यति आस्था, निष्ठा, योगदान, बलिदानी भएका नेताहरू पाएर पनि मुलुक किन बन्न सकेन, आवश्यकता के हो,
डिडी बजार छ नि, कन्याक हो त्यो कन्याक
यो विषयमा हामी देशव्यापी रूपमा विगत 10 वर्षदेखिको अभियान सञ्चालन गर्दै गर्दै कम्तीमा यो देशका मान्छेहरूले हामीले भोट हालेको मान्छेले गलत काम गर्यो भने तिनलाई हाम्रो भोट पनि फिर्ता मागेर पदबाट फिर्ता बोलाउनु पर्छ भन्ने राइट टु रिकल भन्ने शब्द सम्झाउन सफल भएका छौँ।
एक तला माथि छ कन्याक क्याम्पस डिडी त्यो पिपलकोटको अपोजिटपट्टि। आउँदाखेरि
नेपालको इतिहासमा पहिलो पटक राइट टु रिकलको बारेमा चर्चा गर्ने र यसको बारेमा सामाजिक रूपमा बहस गर्ने केवल स्वतन्त्र राष्ट्रिय अभियान हो। नेपालको इतिहासमा राइट टु रिजेक्ट, पार्टीहरूले गुन्डा, फटाहा, बलात्कारीहरूलाई उम्मेद्वार बनाउँदा भोट हालेरै बहिष्कार गर्न पाउनुपर्छ उम्मेद्वारलाई भन्ने अभियान र व्यक्तिहरू हामी मात्रै हौँ। हामीले सुरुवात गराएको कम्तीमा जनताले अब बुझ्न थालेका छन्, सुन्न थालेका छन्। हामी स्वतन्त्र राष्ट्र अभियानको तर्फबाट राइट टु रिजेक्ट सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेर निर्देशनात्मक आदेश जारी गराएर त्यो निर्देशनात्मक आदेश जारी गराइसकेपछि पनि सरकारले नमानेको हुनाले अहिले हामी यति बेला फेरि परमादेशका लागि सम्मानित सर्वोच्च अदालतमा छौँ। यसको बहस पैरवीको क्रम जारी छ। त्यो हामीले गरायौँ। हामीले सोझै सोझै राजपत्रमा कानुन प्रकाशित गरेर विषादीयुक्त पदार्थ नेपाल ल्याउन सरकारले इन्डियाको चाकरी गर्नका लागि राजपत्रमै कानुन प्रकाशित गरिसकेपछि त्यसलाई खारेज गराउने अहिले क्रममा छौँ। अन्तरिम आदेशबाट जोगिएको छ, रोकिएको छ। हामीले रामेश्वर राउत मातृदासको नेतृत्वमा स्वतन्त्र अधिवक्ताहरूको समूहको तर्फबाट हाम्रो गाडीको नम्बर प्लेट इन्डियालाई छाप्ने ठेक्का दिएर नेपालको सम्पूर्ण नागरिकहरूको 3 पुस्ते सूचना, ब्लड ग्रुप समेत इन्डियालाई सूचना नेपाल सरकारले बेच्न लागेकोमा हामीले रोक्यौँ। सोझै सोझै इन्डियन करेन्सी नेपाल ल्याउनका लागि मौद्रिक नीति नेपाल सरकारले ल्याउँदा हामी त्यसका विरुद्ध पनि अहिले सम्मानित सर्वोच्च अदालतमा लडाइँमा छौँ। तपाईँहरू धेरैको भूमि सुधारमा जग्गा जमिनसँग सम्बन्धित कतिपय कामहरू होला, एकैछिन मात्रै पनि त्यहाँको कम्प्युटर सिस्टममा समस्या आयो, नेपालबाट होइन इन्डियाको मद्रासबाट भने इन्डियाको कम्प्युटर सिस्टम मद्रासमा चाहिँ अहिले सिस्टम स्लो भएको छ, तपाईँको काम आज हुँदैन भनेर फर्काइदिन्छ भूमि सुधारले। थाहा छ कि छैन यहाँहरूलाई? हामी त्यसको विरुद्धमा छौँ। अहिले हामीले यी कामहरू गर्दै गर्दै मात्रै आएनौँ, देशभरिका बलात्कार पीडित चेलीबेटीहरूको पक्षमा हामी निःशुल्क रूपमा कानुनी उपचार दिँदै मेची महाकाली हिँडिरहेका छौँ। हामी देशभरिका चेलीबेटीहरूलाई बलात्कार विरुद्धको आत्मरक्षाको तालिम, सेल्फ डिफेन्सको ट्रेनिङहरू दिँदै हिँडिरहेका छौँ। सक्ने जति चाहिँ हामीसँग जे सिप, क्षमता, शैली, कला छ त्यसलाई प्रयोग गरेर हामी सामाजिक सेवाको काम पनि गरिरहेका छौँ। यी भए सामाजिक सेवाका कामहरू। तर हाम्रो निष्कर्ष के छ भने यो व्यवस्थामा सधैँभरि आफ्नै पार्टीको विरोध गरिरहने घनश्याम भूषाललाई नै प्रधानमन्त्री बनाइदिए पनि, मन्त्री बनाइदिए पनि, सधैँभरि राम्रै कुरा गरिरहने गगन थापालाई नै मन्त्रालय जिम्मा दिए पनि, योगेश भट्टराईलाई दिए पनि, हाम्रो डाक्टर सुरेन्द्र केसीलाई अहिले प्रधानमन्त्री बनाइदिने हो भने पनि यो देशको स्थिति यस्तै भइरहन्छ, हाम्रो निष्कर्ष हो। किनकि यो व्यवस्थामा सुरेन्द्र केसीलाई बनाए पनि यस्तै हुन्छ, झन् बरु बिग्रिन सक्छ। किनकि उहाँ गुन्डागर्दी गर्नेहरू सञ्चालन गर्नुहुन्न, किनकि उहाँ यस्तो 70-75 अर्ब करोड इत्यादिको खेल खेल्नुहुन्न। यो नखेलिकन उहाँले सक्नुहुन्न। केपी ओलीज्यूलाई पनि त न छोरा बुहारीका लागि बटुल दिनु परेको छ, व्यक्तिगत रूपमा उहाँलाई केही गर्नै छैन, नाफाको जिन्दगी प्राप्त गर्नु भएको छ। तर पनि उहाँलाई योगेश भट्टराईहरू जस्ता हुन् कि जस्तासुकै मान्छेहरू हुन् जसले चुनावमा लागेको खर्च अब मन्त्री बनेर बटुल्नु पर्नेछ र अर्को चुनावका लागि फेरि खर्च 6 करोड प्रति सांसद लिएर त्यसको कम्तीमा 3 करोड बचाएर अर्को पटकको चुनाव लड्नु पर्नेछ। यो व्यवस्था रहन्जेलसम्म यस्तै भइरहन्छ। पञ्चायतभरि पनि राजाले कहिले एउटालाई अर्को कहिले अर्कोलाई उचाल्ने पछार्ने काम, सांसदहरूबाट अविश्वासको प्रस्ताव ल्याएर सरकार ढालिरहने काम गरिरहेकै हुन्। 46 सालपछिको बहुदलीय व्यवस्थामा पनि त्यो भएकै हो। अहिले गणतन्त्र भनिएको व्यवस्थामा पनि सांसदहरूको अविश्वासको प्रस्ताव विदेशीले सांसदलाई दिएको पैसाबाट चलेर सरकार ढाल्ने र बनाउने खेल खेलि नै रहने क्रम जारी रहन्छ। नेपालको सरकार नेपालीले बनाउने होइन भन्ने कुरो प्रधानमन्त्री स्वयंले भनिसक्नु भएको छ कि सरकार ढले ढलोस् तर विदेशीको विरोध गर्न छोड्दिन। उहाँले भन्नुभएको यो वाक्यको अर्थ नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 को अनुसार नेपालको सरकार नेपालीले बनाउने होइन, विदेशीले बनाउने र ढाल्ने हो भनेकै हो। हाम्रो सरकार हामीले बनाउने र ढाल्ने होइन। यसैले हाम्रो निष्कर्ष छ कि नेपालको अहिलेको संविधानमा कहीँ कतै पनि बहुमत ल्याउनेले जित्ने भनेर लेखिएको छैन। एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेद्वार हुन्छन्, 10 जना उम्मेद्वार मध्ये 9 जनाले 9-9% भोट ल्याउँदाखेरि 81% हार्ने जति सांसदहरूको वा उम्मेद्वारको हुन्छ। बाँकी एउटा उम्मेद्वारको भोट 19% हुन्छ। त्यो 19%ले बहुमतको नाममा अल्पमत हुँदा हुँदै पनि बहुमतलाई शासन गर्छ। एउटै पनि यस्तो सांसद छैन जुन सांसदले आफ्नो निर्वाचन क्षेत्रबाट जम्मा भोटरको बहुमत ल्याएर जितेको होस्। त्यसैले संविधानमा बहुमत ल्याउनुपर्छ जित्नलाई नभनिएको हो। First past the post election system जो छ, लिडिङ मतले मात्रै जित्ने। प्रेम बासुकलाज्यू आइरहनु भएको छ, म स्वागत गर्छु उहाँलाई पनि। धेरै ठुलो चाहिँ विश्लेषणको अध्ययन इत्यादि अनुभव उहाँसँग छ। अब हाम्रो निष्कर्ष, अहिलेको व्यवस्था अल्पमतको नाममा बहुमतले शासन गर्ने हो। अहिले भर्खरै आएको तथाकथित सञ्चार मन्त्री गोपाल गोकुल, नाम पनि बिर्सिन्छ, त्यति पवित्र गोकुल भन्ने नाम पनि लिन मन लाग्दैन। अब यसको कारण के हो भने, अब उहाँमाथि सजाय हुनेवाला पनि छैन। कारण के हो भने सांसदहरू स्वयंले सरकार बनाउने, व्यवस्थापिकाबाट कार्यपालिका बन्ने, कार्यपालिका भनेको गृहमन्त्री पनि हो, मन्त्रालयहरूको समूह, मन्त्री परिषद। नेपालमा कहिले त्यो दिन आउला जुन दिन इन अफिस बहालवाला कुनै एउटा मन्त्री प्रधानमन्त्रीलाई यस्ता कामहरू गरेकोमा बहालवाला रहँदाकै अवस्थामा हातमा हत्कडी लगाएर सजाय सुरु होस्। यो नेपालमा नै किन हुँदैन? नेपालमा मात्रै होइन, अरू केही देशहरूमा पनि हुँदैन। ती देशहरूमा हुँदैन जहाँ सांसदहरू मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्था हुन्छ। सांसदहरू मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्था भएको देशहरू जतिमा चाहिँ बहालवाला मन्त्रीहरूलाई कहिले हत्कडी लागेको छैन, लाग्दैन। किनकि त्यही सांसदले बनाएको गठन गरेको मन्त्रीमण्डलमा उसैले प्रहरीलाई गिरफ्तार गर्नका लागि आदेश दिनुपर्ने हो। त्यहाँको खुफिया तन्त्र, त्यहाँको अनुसन्धान विभागले केवल राजनीतिक नेतृत्वको आदेश कुरेर मात्रै बसिरहन्छ, केवल यस कारणले हुँदैन। यसैले हामीले सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था हुनुपर्छ भनेका छौँ। सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था हुनु भनेको भ्रष्टाचार नहुने व्यवस्था हो वा कम हुने व्यवस्था हो। किनकि सांसदहरूले मन्त्री प्रधानमन्त्री बन्ने लोभले मात्रै चुनावमा बढीभन्दा बढी खर्च गर्छन्। तपाईँले सांसदलाई मन्त्री प्रधानमन्त्री बन्नबाट रोकिदिनु भयो भने मन्त्री प्रधानमन्त्री बन्न नपाउने सांसद बन्न गएर कानुन मात्रै लेखेर फर्कनका लागि चुनावमा खर्च गर्दैन। त्यसपछि चुनावमा भएको खर्च असुल उपर गरिरहनु पर्दैन, अर्को चुनावका लागि बटुलिरहनु पर्दैन। यो नेपालको शासकीय स्वरूपसँग सम्बन्धित विषय हो, शासकीय संरचनासँग सम्बन्धित परिवर्तनको प्रश्न हो। यसैले हामी मन्त्री, प्रधानमन्त्री, सांसदहरू बन्न नपाउने, जसले देशैभरिका जनताहरूको 51% मत प्राप्त गर्छ त्यो 51% मत प्राप्त गर्नेले सरकार बनाउन पाउने, 49% जसले ल्याउँछ ऊ प्रतिपक्षमा रहने, यो भनेको दुई दलीय व्यवस्था हो। तर अरू दलहरूलाई पनि स्वतन्त्रता हुन्छ। यहाँहरू सबै विज्ञ हुनुहुन्छ। अस्ति अमेरिकी निर्वाचनमा पनि राष्ट्रपतीय निर्वाचनमा 4 जना व्यक्तिहरू थिए, हामीले 2 जनाको मात्रै संसारभरि उनीहरूको चर्चा सुन्यौँ। दलहरू अरू हुन्छन् दुई दलीय व्यवस्था भए पनि। नेपालमा कसै कसैले भन्दैछन् अब दुई दलीय व्यवस्थातर्फ गइरहेको छ, त्यस्तो होइन। दुई दलीय व्यवस्था भनेको संविधानमै देशभरिका जनताको 51% भोट जसले ल्याउँछ उसले सरकार बनाउन पाउने भनेर लेखेको छ भने मात्रै दुई दलीय हुन्छ। यहाँ ठुला ठुला दलहरू एकातर्फ, अर्का केही प्रकृतिका दलहरू अर्कोतर्फ विभक्त बनेपछि दुई दलीय भन्ने अर्थ लगाउन खोजिएको छ। हामी त भनिरहेका छौँ कि नेपालका सबै दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल हो, सबै पार्टीहरूको मूलभूत विशेषता एउटै हो। त्यसैले अस्ति भर्खरैको चुनावमा शेरबहादुर देउवाले हँस्या हथौडामा भोट हालेको, त्यसैले हो प्रचण्डले रुखमा भोट हालेको, त्यसैले हो राजा पार्टी राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई नेकपाले निर्णय गरेर झापाबाट निर्वाचनमा जिताएको, त्यसैले हो राजेन्द्र महतोलाई गाली गर्दा गर्दा राष्ट्रवादी भएको केपी ओलीको पार्टीले राजेन्द्र महतोलाई नै निर्णय गरेर कार्यकर्तालाई उहाँलाई भोट हाल्नु, नहाले कारवाही हुन्छ भनेर व्हिप जारी गरेर जिताएको। त्यसैले हो नेपाली कङ्ग्रेसले तपाईँको महन्त ठाकुरलाई जिताएको। त्यसैले सूर्य चिन्हबाट हृदय त्रिपाठीले भोट लिएर जित्नु भएको निर्णय गरेर। त्यसैले हो साझा विवेकशीलले राष्ट्रिय सभामा राधेश्याम अधिकारीलाई भोट हालेर जिताएको। यी सबैको काम एउटै हो, नाम फरक फरक हो, पार्टी एउटै हो। र नेपालको सन्दर्भमा वैकल्पिक भनेको के हो? साँचो त्यो वैकल्पिक मात्र होइन, अनिवार्य। जसले 51% ल्याउनेले सरकार बनाउनु पर्छ भन्दैन, त्यो मान्छे कि विदेशीको एजेन्ट हो कि त्यो राजावादी हो, तेस्रो केही हुन सक्दैन। किनकि विदेशीहरूको चाहना नेपालमा जनताले सरकार बनाउने कहिल्यै व्यवस्था स्थापना नहोस् भन्ने छ। विदेशीको चाहना सांसदलाई प्रयोग गरेर सरकार ढालिरहन पाउने व्यवस्था रहिरहोस् भन्ने छ। तर तपाईँ र म लगायतका मान्छेहरूले भोट हालेर देशैभरिबाट 51% जसलाई दिन्छ उसले सरकार बनाउने व्यवस्था हुने हो भने सांसदको विश्वासको मतबाट विदेशीले चाहेको मान्छे नेपालको प्रधानमन्त्री हुन सक्दैन। तपाईँ र मेरो भोट निर्णायक हुन्छ। सांसदहरूलाई किन्न सक्छन्, किनेर सरकार ढाल्ने गरेको आफ्नै पार्टीको एकजना सरकार हुँदा पनि हामी सबैलाई थाहा छ। तर तपाईँ र मलाई किन्न सक्छन्? देशभरिका नागरिक जसले प्रधानमन्त्री वा राष्ट्रपतिका लागि भोट हाल्छ त्यो हरेक मान्छेको भोट विदेशीले किन्न खोज्यो भने अमेरिकाको बजेट पनि सकिन्छ। त्यसैले यो सम्भव छैन विदेशीका लागि। विदेशीले त्यसैले 51% ल्याएर सरकार बनाउने व्यवस्था नहोस् भन्ने चाहन्छन्। जसले 51% ल्याउनेले मात्रै सरकार बनाउने र दुई दलीय व्यवस्था, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था, राइट टु रिकल र राइट टु रिजेक्ट हुनु हुँदैन भन्छ। त्यसैले त्यो विदेशीको एजेन्ट हो, यसमा अरू कुनै प्रमाण चाहिँदैन। अथवा यो विदेशीको एजेन्ट होइन भने त्यो राजावादी हो, किनकि 51% ल्याउने राजा बन्ने होइन, राजा बन्न 51% चाहिँदैन, त्यसैले राजावादी हो। यो दुइटै कुरो होइन भने उसलाई जानकारी छैन। यो पनि होइन भने के त अब व्यवस्था के त? अहिले संसारभरिको युवाहरूको लहर हामी देख्छौँ बेला बेला फेसबुकमा, फलानु प्रधानमन्त्री बनाउनु, यी तलका चारजना मध्ये को प्रधानमन्त्री फेसबुकमा आउँछ नि त्यो हावादारी तपाईँको चाहिँ पोलिङ, त्यसमा डाक्टर सुरेन्द्र केसीज्यूको पनि छ है धेरै। हामी त चाहन्छौँ बनाउनुपर्छ, तर यो जसले यो पोलिङ गरिरहेको छ ती बिचराहरूलाई के थाहा छैन भने यो उनीहरूले जे इच्छा राखिरहेका छन् आकांक्षा, त्यो भनेको अहिले मैले भनेको।
त्यो भनेकै 51%, त्यो भनेकै सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, त्यो भनेकै राइट टु रिजेक्ट भएको व्यवस्था हो। भनेको यो व्यवस्थाको चाहिँ विरोध नगर्ने, व्यवस्था यही चलाइरहने, तर यही व्यवस्थाभित्र को चाहिँ प्रधानमन्त्री हो तलका मध्ये चार मध्ये, यस्तो हावादारी प्रश्न हुन्छ। त्यसकारण बुझाउन जरुरी छ। अघि मैले भनेको तेस्रो क्याटेगोरीको चाहिँ त्यो राजावादी पनि होइन, त्यो विदेशीको एजेन्ट पनि होइन भने इमान्दार पनि छन् नि, तर पनि यो व्यवस्था हुनुपर्छ भन्दैनन्, किनभने जानकारी छैन। ज्ञानको अभावमा तपाईँको चयनहरू हुन सक्दैन। अहिले मैले यो जुन चस्मा लगाएको छु नि, यो चस्मा यसरी जुन यसको खुट्टा छ, यो खुट्टा यदि मेरो आँखा अगाडि मात्रै आउँदाखेरि यो फ्याट्ट यसरी खुल्ने हो भने यो अगाडिको फ्रेम पनि तपाईँले देखिरहनु भएको छ, यो फ्रेम पनि तपाईँले चाहिँ नदेख्ने, मैले मात्रै देख्ने, मेरो आँखाले मात्रै डिटेक्ट गर्ने सफ्टवेयर त्यस्तो आइसकेको छ। मेरो आँखा अगाडि आउँदा मात्रै यो चस्माको खुट्टा यसरी खुल्ने र लगाउन मिल्ने, अरूले चाहिँ मेरो चस्मा नदेख्ने, तर यसबाट क्यामेरा थ्रु अरूको भिजुअलहरू पनि रेकर्ड गर्न सक्ने यस्तो चस्मा तर यति नै मूल्यमा प्राप्त हुन्छ। यो जानकारी जसलाई छैन उसले त्यस्तो चस्माको डिमान्ड गर्दैन। यस्तो चस्मा पनि छ भन्ने जसलाई जानकारी छैन त्यस्तो चस्माको माग गर्दैन। जानकारी नहुनु अपराध होइन। जसलाई यो जानकारी छैन कि अर्को उन्नत लोकतन्त्रको व्यवस्था पनि छ है, एडभान्स डेमोक्रेसीको व्यवस्था छ, जहाँ न यस्ता दलहरू न त्यस्तो निरङ्कुश राजतन्त्र, यो दुइटै भन्दा अझ उन्नत व्यवस्था के हुन सक्छ, हामी त्यसको बारेमा कुरा गरिरहेका छौँ। र संसारभरि अहिले आइरहेको लहर त्यही हो। अस्ति भर्खरै युक्रेनमा, अस्ति भर्खरै युगोस्लाभियामा एकजना 23 वर्षको युवा महिला वकिल एउटा सानो लाउडस्पिकर बोकेर सहरभरि घुम्दै घुम्दै अब हामीलाई यस्तो नीति कार्यक्रम र भिजन चाहिन्छ भनेर हिँड्ने कसैले पत्याएका थिएनन्। 58% मत ल्याएर राष्ट्रपति बने। एकजना टेलिभिजनको हास्य कलाकार कसरी तपाईँको चाहिँ एकैचोटि राष्ट्रपतिमा निर्वाचित भए? यो कल्पनाको सपनाको कुरा गरिरहेको छैन। व्यवस्था जो हामीले भनिरहेका छौँ त्यो व्यवस्था ल्याउन यिनीहरू किन दिँदैनन्, तयार किन हुँदैनन्? समस्या यही छ। हाम्रो कर्तव्य अहिले के बनेको छ भने बरु राजा नै ठिक भनेर भन्नेहरू जो छन् उनीहरूका लागि हामीले अस्ति भर्खरै आफ्नै बुवा र आफ्नै हजुरबुवाले बलात्कार गरेको एकजना चेलीको मुद्दा हेरेका थियौँ। हजुरबुवाले बलात्कार गरिरहेको बेलामा ती चेलीको बुवा जर्मनीमा बस्थे। जर्मनीबाट फर्केर आएपछि मलाई हजुरबुवाले बलात्कार गर्नुभयो भनेर सुनाउँदा हो र भनेर माया गरे जस्तो गर्दा गर्दै बाबुले नै बलात्कार गर्न थाले। उनले बलात्कार एक्लै मात्रै गरेनन्, होटेलमा लगेर अर्कै केटा मान्छे लिएर आएर दुईजना समेत भएर गरे। कल्पना गर्न सकिने भन्दा टाढाको कुरा छ। म आफैले जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतसम्म उहाँको मुद्दा हेरेर हामीले चाहिँ न्याय दिलायौँ। यहाँनिर उनको भाइले हजुरबुवा असाध्यै खराब भनेर भन्थे। हजुरबुवा खराब भन्दा भन्दै बुवाले त्यस्तो गरेको थाहा पाएपछि बुवा पनि खराब रहेछ भनेर भन्न थाल्यो। बुवा पनि खराब रहेछ भन्दा भन्दै त बुवा त झन् खराब रहेछ भन्न थाल्यो। बुवा त खतमै रहेछ, खराब रहेछ भन्दा भन्दै बरु हजुरबाउ ठिक रहेछ भन्न थाल्यो। हामी यी मिनी राजाहरू खतम रहेछन् भन्दा भन्दै बरु राजा ठिक रहेछ भन्न थालेका छौँ केही मान्छेहरू, तर तिनी पनि बलात्कारी नै हुन्। जसले राजा बरु ठिक भनेर भनिरहेको छ त्यो एकजना चेलीको कथा, रियल स्टोरी जसको हामीले मुद्दा हेरेका थियौँ, बरु बलात्कारी भए पनि हजुरबाउ नै ठिक भन्ने निष्कर्षमा पुगे जस्तो नेपाली जनता त्यो निष्कर्षमा पुग्न लागेको स्थितिबाट हामी बाहिर निकाल्न खोजिरहेका छौँ। त्यो होइन। यी दलहरू र यी पूर्व राजा भन्दा अर्को उन्नत लोकतन्त्रको बारेमा कसैले जानकारी दिएन, कसैले यो बारेमा जनतालाई भनेन। अहिले कृपया तपाईँ यहाँबाट बाहिर निस्किसकेपछि सडकमा पुगेर यति मात्रै प्रश्न गर्नुहोस् तपाईँले भेटेको मान्छेलाई, के सरकारको प्रमुख हुनका लागि सम्पूर्ण जनताले भोट हालेर 51% ल्याएको मान्छे मात्रै हुनुपर्छ हो कि होइन? यो देशको एकजना मान्छेले पनि होइन भन्ने छैन। सांसदहरूलाई मन्त्री प्रधानमन्त्री बनाउनु हुन्न। यसो गर्दा भ्रष्टाचार रोकिन्छ, सोझो अघि मैले बताएँ, हो कि होइन? हरेक मान्छेले हो भन्छ। स्रोत नखुलेको सम्पत्ति नेता, मन्त्री, वकिल, पत्रकार, न्यायाधीश सबैको राष्ट्रियकरण गरेर जफत गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। बाँसकोटाको जस्तो हुने भने त अझ कति निस्किन्छ, हरेकको निस्किने हो भने। यो जो हामीले भन्दै आएका थियौँ 10 वर्ष अगाडिदेखि, यो कुरो सत्य साबित भएको छ। हरेक नागरिकलाई सोध्नुहोस्, हो भन्छ। तपाईँले हालेको भोट चाहिँ लिने, तर यो काम गर्छु भनेर गएर जितेर त्यो काम नगर्दा तपाईँको भोट फिर्ता लिन पाउने व्यवस्था अहिले संसारको 6वटा देशमा छ। राइट टु रिजेक्टको संसारको 14वटा देशमा छ। हामीले नेपाललाई 15औं मुलुक बनायौँ सर्वोच्च अदालतबाट, तर यिनले निर्देशनात्मक आदेश पनि पालन नगरेर त्यो कानुन बनाएनन्। कानुन के बनाए? नैतिक पतनदेखि नै फौजदारी अभियोग लागे पनि राष्ट्रपति प्रधानमन्त्री हुन पाउने कानुन बनाए। पञ्चायतका कानुनलाई पनि सुधार उनीहरूको अर्थमा गरेर। सडकमा गएर हरेक मान्छेलाई यो सोध्नुहोस् त, हरेकले हो भन्छ, यो हुनुपर्छ भन्छ। त्यसकारण राइट टु रिकल हुनुपर्छ भन्छ, राइट टु रिजेक्ट हुनुपर्छ भन्छ। तर यिनैहरू किन मान्दैनन्? सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेश पनि किन पालना गर्दैनन्? किनकि सोझो सोझो विदेशीबाट सञ्चालित एउटातर्फ, अर्कोतर्फ पूर्व राजावादीहरू, तपाईँ हामी नागरिकहरू बिचमा छौँ। तर जसरी हाम्रो जीवनमा पहिला भ्रूण हुन्छ आमाको पेटमा, भ्रूणपछि हामी शिशु बन्छौँ, शिशुबाट हामी बाल्यावस्थामा हुन्छौँ, त्यसपछि किशोरावस्था, त्यसपछि युवावस्था, प्रौढावस्था र वृद्धावस्था। एउटा राज्यको पनि जीवन हुन्छ, देशको पनि। त्यो देशको कुल जीवनमा त्यो आदिम साम्यवादी पाषाण युगबाट सामन्तवादी व्यवस्था हुँदै हुँदै, सामन्ती युगबाट हुँदै हुँदै अनि क्रमशः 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 विकसित भएर अहिले यो हामी लोकतान्त्रिक गणतन्त्रात्मक भन्ने व्यवस्थामा जो आइपुगेका छौँ, यो व्यवस्थामा के हो भने हामीले एक दिवसीय प्रजातन्त्र मनाइरहेका छौँ। 5 वर्षमा एकचोटि भोट हाल्ने, त्यसपछि चुप्प लागेर बस्ने। यस्तो वान डे डेमोक्रेसी होइन। डेमोक्रेसीको डेफिनेसन फेरि अब्राहम लिङ्कनले त अर्कै गरेका थिए। उनले भनेका थिए by the people, for the people, of the people. त्यो बिवाई बाई the people चाहिँ अहिले बियुवाई बाई the people भएछ, जनतालाई किन्ने, भोट किन्ने। फर the people चाहिँ फार the people भएछ, detachment from the people. OF of the people चाहिँ ओएफएफ अफ the पिपुलमा पुगेछ। यो जो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हामीले भनिरहेका छौँ, यो व्यवस्थासम्म राज्यको जीवनमा यसरी कालखण्ड पुरा गर्दै आउनै पर्थ्यो, एकैचोटि यहाँसम्म आइपुग्ने थिएन। त्यो पाषाण युग, सामन्ती युग इत्यादि पुरा गर्दै गर्दै यहाँसम्म आइसकेपछि अब नेपालमा आउन बाँकी एउटा मात्रै व्यवस्था छ। त्यो व्यवस्था तपाईँ र म यहाँबाट गएर घरमा सुतेर भोलिदेखि यो बारेमा नसोचे पनि आउने नै वाला छ, आउँछ नै आउँछ। त्यो व्यवस्था भनेको 51% डाइरेक्ट जनताबाट चुनिएको मान्छेले मात्रै सरकार बनाउने व्यवस्था। त्यो भनेको राइट टु रिकल र राइट टु रिजेक्ट भएको व्यवस्था। त्यो भनेको दुई दलीय व्यवस्था। सरकारमा हुनेले गलत गरिरहने, प्रतिपक्षीले विरोध गर्ने, प्रतिपक्षीले 5 वर्षपछि फेरि सत्ता सम्हाल्ने, अनि पहिला सरकारमा भएको प्रतिपक्षमा आएपछि पहिला प्रतिपक्षीले जे भन्थ्यो त्यही भन्ने, प्रतिपक्षी सरकारमा जाँदा पहिलाको सरकारले जे गर्थ्यो त्यही गर्ने। यो व्यवस्था घुमिफिरी मिलिजुली खाने नै हो। त्यसैले यस्तो भयो भने यो दुइटैलाई चिरेर बिचबाट अर्को एउटा यस्तो डाक्टर केसी जस्तो, तपाईँ हामी यो हलमा भएको मध्ये कोही एकजना मान्छे जस्तो सोझो 51%ले चुनेर आउने व्यवस्था नै विश्वभरि अहिले लहरको रूपमा आइरहेको व्यवस्था हो। यही व्यवस्था अन्तर्गत अस्ति त्यो युगोस्लाभियामा भएको परिवर्तन भएको हो, त्यो युक्रेनमा भएको हो, मैले यहाँ जोड्न खोजेको। र नेपालमा पनि यो फेसबुकहरूमा यो मध्ये को भनेर जो मान्छेहरूले गरिरहेका छन् त्यो त्यसैको सङ्केत हो। यो बाहेक नेपालमा अब परिवर्तन भएर आउने अर्को व्यवस्था छैन। यो संसारको लहर हो र एउटा राज्यको जीवनमा उसले प्राप्त गर्ने राजनीतिक व्यवस्थाहरूको कालखण्ड मध्येको सबैभन्दा अन्तिम व्यवस्था र उन्नत लोकतन्त्र भनेको यो हो, उन्नत गणतन्त्र भनेको यो हो। यसैले हामी उन्नत लोकतन्त्रको, उन्नत गणतन्त्रको पक्षमा छौँ। अहिलेको संविधान पूर्ण रूपेण खारेज गर्नुपर्छ भन्ने पक्षमा छौँ र नयाँ व्यवस्थातर्फ हामी जानुपर्छ भन्नेमा छौँ।
यो बाहेक म अरू धेरै विषयहरू भए पनि यसपछि हामी यो विषय प्रवेशका लागि मैले उठान गरेको हुँ। यसका लागि आर्थिक नीति हाम्रो कस्तो हुनुपर्छ भन्ने विषयमा बुधराज नेउपानेज्यूले प्रस्तुति दिनुहुनेछ। तर एउटै मात्रै कुरा अन्तिममा जोड्छु कि हामीले अहिलेसम्म 55वटा जिल्लाहरूमा चाहिँ गठन गरिसक्यौँ। अस्ति भर्खरै कर्णाली प्रदेशका जिल्लाहरूमा गठन गरिसक्यौँ, पूर्वाञ्चलकोमा गरिसक्यौँ। अब यो शुक्रबार र शनिबार हामी प्रदेश नम्बर 5 का यो बीचको लेयर चाहिँ प्रादेशिक सरकार पूर्ण रूपमा अन्त्य गर्नुपर्छ, हाम्रो यो धारणा छ। यसको पछि व्याख्या गरौँला कुनै हिसाबले भयो भने। अब यो गण्डकी प्रदेशको चाहिँ समितिहरू हामी अब यो शुक्रबार र शनिबार बनाउँदैछौँ। सबै पेसागत व्यवसायी साथीहरूको हामीले चाहिँ तदर्थ समितिहरू गठन गरेर संयोजकहरू तोकिसक्यौँ। शुक्रबार शनिबार हाम्रो उता जाने कार्यक्रम छ। अब यसमा एउटै मात्रै कुरा के जोड्छु भने स्थिति यो छ, मुलुक यसरी डुबिरहेको छ, जो आउँदा पनि स्थिति उस्तै छ। आज विवाह गरेर युवाहरू भोलि विदेश हिँडिरहेका छन्। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो, आफ्नो देशको नागरिक अर्को देशबाट मरेर बाकसमा लिएर आउँदाखेरि त्यो बाकसमा ल्याएको लासमा पनि ट्याक्स उठाएर नेताहरूले खान्छन्। यो स्थितिमा हामी छौँ। आज विवाह गरेर हिँडेको एउटा युवती, एउटा युवक आफ्नो बुढा बुवा आमाहरूसँग, आफ्नो श्रीमती श्रीमानसँग जो बस्न पाउँदैन, जसले बस्न पाएन, सारा युवती युवकहरूले विदेशमा जवानी बिताउनु पर्ने बाध्यता भयो। विवाह गरेको आफ्नो दम्पतिलाई सँगै हुन नदिने जस्तो अर्को दुश्मन यो धरतीमा को हुन्छ कसैका लागि? दम्पतिलाई सँगै रहन नदिने जस्तो दुश्मन को हुन्छ? यस्तो अवस्थामा नेपाली युवालाई कसले पुर्यायो कि विवाह गर्न मात्रै नेपाल आउने, विवाह गरेको भोलिपल्ट फेरि देश छोडेर रुँदै रुँदै जानुपर्ने स्थितिमा हाम्रा युवाहरूलाई कसले पुर्यायो? अनि रातभरि तपाईँको चाहिँ त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू नारायण गोपालको गीत गाउँदै, अनि रमाउला साइली 40 कटेसी भन्दै आफूले विवाह गरेको श्रीमती नेताका छोराहरूलाई जिम्मा लगाएर तिनका छोराहरूले चाहिँ 3-4वटा विवाह गरेर अनि तिनैले मन्त्री पद पुरस्कार पाएर अनि तपाईँ हामी बाकसमा भरिएर आउनुपर्ने र लासमा पनि ट्याक्स दिनुपर्ने यो स्थिति हुँदा हुँदै पनि तपाईँ हामी चुपचाप लागेर बस्यौँ भने हामीलाई भेटेन भने हाम्रो फोटो खोजेर फोटोको पनि मुखैमा थुक्छ, थुक्नु पनि पर्छ। त्यो थुकिन लायक बन्दैछौँ तपाईँ हामी। यो समयले हामीलाई जो एउटा नयाँ विकल्प सहितको उन्नत लोकतन्त्र र उन्नत गणतन्त्रको एउटा पहल कदमी लिने अवसर पनि दिएको छ। यसका लागि जो तपाईँ हामी नउठे पनि आउने नै वाला छ, त्यसको हामी आफैले इनिसिएटिभ किन नलिने? यी कुराहरू हामीले देशव्यापी रूपमा गाडीमै ग्यास, चुलो, चामल, टेन्ट, स्लिपिङ ब्याग बोकेर भन्दै भन्दै हिँडेर सडकमै सुत्दै हामीलाई कतिपयले पिकनिक मनाएको पनि भने। हामी मेची महाकाली यसरी 3 चरणसम्म हिँडिसकेका छौँ। यसैले गर्दा धेरै जिल्लाहरूमा हामीले सङ्गठन निर्माण गर्नका लागि जनताबाट चाहिँ विश्वास पनि प्राप्त गर्यौँ र यसका लागि अब साँच्चै आफ्नो पछिल्लो पुस्ताका लागि पनि थोरै मात्रै पनि केही योगदान गर्न सक्नुपर्छ, यो जुनीमा गर्नुपर्छ भन्ने हो भने हामी एकदमै प्रणका साथ लागौँ। म यसका लागि आह्वान गर्छु, अनुरोध गर्छु र त्यो नहुने हो भने हामी वास्तवमा माननीय भनिएकाहरूभन्दा घिननीय हुनेछौँ। कर्तव्य पुरा नगर्नुपर्ने अपराध नै हो यो कर्तव्य समयले दिएको जो छ, यसको पुरा गर्नका लागि हामी अग्रसर बनौँ। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु र म पुनः अनिलजीलाई आह्वान गर्छु।